पार्टी फुटाउने जुन दर्ता गराउने कार्य भएको छ, यो अरू बेला अरू फुटको जस्तो नभइकन यो अस्वाभाविक भएको छ। यो चाहिँ के त भन्दाखेरि नितान्त सिद्धान्तहीन अनैतिक काम भएको छ, असंवैधानिक काम भएको छ र पार्टी सिस्टमलाई नसुहाउने कार्य भएको छ र त्यो पनि असंवैधानिक गैर कानुनी तरिकाले निर्वाचन आयोगलाई घोक्र्याएर दर्ता गर्न लगाए, जुन ऐनै छैन। यसलाई हामी अब आज या भोलि पर्सिसम्म सर्वोच्चमा हामी कानुनी रूपले चुनौती दिने नै छौँ र मलाई लाग्छ यो बदर हुन्छ। यस्तो केटाकेटी काम उहाँहरूले गर्नुभयो। यता बडो दुर्भाग्यको कुरा छ, जुन सरकारमा हामी छौँ, जुन सरकारलाई हामीले निर्माण गऱ्यौँ, जुन प्रधानमन्त्री हामीले बनायौँ, उहाँले भाषण गरिदिनु भयो हिजो गएर गौरवका साथ, म रहन्जेल उथलपुथल हुन्छ, हेर उथलपुथल गराइदिएँ भनेर। अब उहाँको त्यो भनाइ चाहिँ मैले गराइदिएँ भनेर यतापट्टि चाहिँ के छ भने साथीहरूले अध्यक्षले टेरेनन् गरे भनेर मिल्दै मिल्दैन कुरा। यथार्थ के हो भने व्यक्तिगत स्वार्थ, नितान्त व्यक्तिगत स्वार्थ परिपूर्तिका लागि गरिएको यो अनैतिक र अमर्यादित र घटिया किसिमको हरकत हो। हाम्रा केही साथीहरू केमा हो केमा असन्तुष्ट भएको त्यो नै बुझ्नै सकेन। अहिले पार्टीभित्र कहिले कुनै कुरा राख्नु भएन। केन्द्रीय समिति, राजनीतिक समिति, विभिन्न समितिहरूको बैठकमा कहिले कुनै विषय नै आएन, विवादको कुनै भनक पनि पाइएन, राजनीतिमा विवाद हुन्छ भनेर आएनन्। र म नभएको बेलामा बाहिर सरकारको प्रतिनिधित्व गर्न गएको बेलामा राष्ट्रसङ्घमा विश्व जनसङ्ख्या विकास सम्बन्धित कार्यक्रममा, राष्ट्रसङ्घीय कार्यक्रममा गएको बेलामा यहाँ चाहिँ एउटा केही साथीहरूले, सांसदहरूले पार्टी चाहिँ नयाँ दर्ता गराए भनेर आयो। त्यो दर्ता पनि के हो भने ऐनै छैन अहिले, ऐन विपरीत, संवैधानिक व्यवस्था विपरीत दर्ता। साँझमा चाहिँ निवेदन दिए, भोलि बिहानै दर्ता गरे। नेपालको इतिहासमा सबभन्दा फास्ट दर्ता भएको यही हो, त्यो पनि असंवैधानिक तरिकाले। कहीँ कहीँ भन्नुहुन्छ हामीलाई केही दिएन भने, अब भन् त दिएन भन्दा एउटाले मन्त्री बनाइयो, अहिले पनि मन्त्री छँदैछ, अर्को भर्खर मन्त्रीबाट हट्यो, केही दिन मात्रै भएको छ। काठमाडौँमा यहाँलाई थाहा छ हामीहरू भोट 300 भोट पाएको ठाउँमा पनि समानुपातिकबाट ल्याएर राजेन्द्र श्रेष्ठलाई भोटै नभएको ठाउँमा समानुपातिकबाट ल्याएर संसद बनाएर मन्त्री पनि बनाइयो, पार्टीको सहअध्यक्ष पनि बनाइयो। अब मन्त्रीभन्दा दिन सक्ने ठुलो के छ र हामीसँग? अर्को अशोकजीलाई संसद बन्नु, उहाँ मन्त्री बनाइयो, उहाँको श्रीमतीलाई पनि संसद बनाइयो। अब त्यहाँभन्दा बढी मन्त्री बनाऊ भन्थ्यो होला। अर्को नवल किशोरलाई मन्त्री बनायो, अहिले पनि मन्त्री छ। अब त्यहाँभन्दा बढी गर्न सक्ने के चाहिँ हुनसक्छ त? दुर्भाग्य हाम्रो मुलुकमा न राजनीतिक दल स्थिर छ, न सरकारको स्थायित्व छ, या सरकार जहिले पनि इनस्टेबिलिटी भइरहने, परिवर्तन 6 महिना 3 महिना 4 महिना भइरहने कारणले गर्दा विगतको लामो सङ्घर्ष, चाहे त्यो माओवादी जनयुद्ध होस्, चाहे मधेस जनविद्रोह होस्, जनआन्दोलन होस्, जनताले ठुलो त्याग र तपस्या बलिदान दिएर यी आन्दोलनहरूमा प्राप्त गरेको उपलब्धि सङ्घीय गणतन्त्र नै हो। आज राजनीतिक दलहरूको अस्थिरता, सरकारको चाँडो चाँडो फेरबदल कारणले देशको राजनीतिक स्थिरता हुन सकेन र आर्थिक विकास अगाडि बढ्न सकेन। आर्थिक विकासका लागि राजनीतिक स्थिरता र सुशासन अत्यन्त महत्त्वपूर्ण पक्ष हो र यी दुवै कायम गर्नलाई राजनीतिक दलहरू इन्स्टिट्युसनल हुन जरुरी छ। तर हाम्रो मुलुकमा विभिन्न कारणले सबै राजनीतिक दलहरू फुटेका छन्। यहाँलाई म स्मरण गराउँ, गन्ने हो भने अहिले नेपालको राजनीतिक इतिहासमा 63, 64, 65 पटक करिब करिब कम्युनिस्ट पार्टीहरू फुटे। काङ्ग्रेस बहुदलीय व्यवस्था आइसकेपछि काङ्ग्रेसमा विभाजन भयो, कहिले 36-72 भयो, कहिले आएर शेरबहादुर गिरिजा प्रजातान्त्रिक काङ्ग्रेस, नेपाली काङ्ग्रेस विभाजित भयो। त्यो विभाजनबाट के भयो उपलब्धि? 46 सालको आन्दोलनको उपलब्धि धरापमा पर्यो र मुलुक प्रतिगमनतर्फ गयो। त्यसपछि लामो जनयुद्ध, जनआन्दोलन, मधेस जनविद्रोह गर्नु पर्यो फेरि बहुदलीय व्यवस्थालाई पुनर्स्थापित गर्न। बहुदलीय व्यवस्था पुनर्स्थापित भइसकेपछि सबभन्दा ठुलो राजनीतिक दलको रूपमा संविधान सभामा नेकपा माओवादी आए, त्यत्रो जनयुद्ध गरेको शक्ति। तर ती शक्ति पनि धेरै टुक्रामा विभाजित भए र मधेसी, तत्कालीन मधेसी जनअधिकार फोरम पनि विभाजित भयो। यी विभाजनको परिणाम के भयो त भन्दाखेरि न गतिलो संविधान बन्न सक्यो, न मुलुकको राजनीतिक स्थिरता नै स्थापित भयो, न सुशासनै पाउन सके जनताले, न विकास र समृद्धि नै प्राप्त गर्न सक्यो। र अहिले आएर पुनः सङ्घीय गणतन्त्र नै धरापमा पर्न गइरहेको देखिन्छ। जनता पार्टीहरूप्रति, नेताहरूप्रति आक्रोशित र चाहिँ के भन्दाखेरि निरुत्साहित छन् या निराशा जनतामा। लोकतन्त्र विरोधी शक्तिहरू सडकमा राम्रै प्रदर्शन गरेको पनि हामीले देख्यौँ। यस्तो अवस्थामा आवश्यकता के हो भने राजनीतिक दलहरूको बीचमा राम्रो समझदारी, दलहरूलाई संस्थागत गरेर यी सङ्घीय गणतन्त्र लगायतका उपलब्धिहरूलाई संस्थागत गर्ने, सुशासन कायम गर्दै मुलुकलाई विकास र समृद्धितर्फ लैजाने आजको सबभन्दा ठुलो आवश्यकता हो। तर त्यो आवश्यकतालाई गति दिन, त्यो आवश्यकतालाई पूर्ति गर्न, सुशासन, विकास र समृद्धिलाई अगाडि बढाउन र राजनीतिक स्थिरता दिन र जनताको भरोसा, आशा र विश्वासलाई बलियो बनाउन सफल नभइरहेको अवस्थामा जनता समाजवादी पार्टी विभाजन भएको घोषणा गर्यो। हिजो यहाँहरूलाई म स्मरण, हिजो सिन्धुलीमा हाम्रो प्रधानमन्त्रीजीले बोलेको त सुन्नु नै भएको होला गौरवका साथ। उहाँको के गौरवका साथ भन्नुभयो कि जसपा आफ्नो सरकार टिकाउनलाई जसपालाई फुटायो भनेर। हिजो भाषण उहाँले नै गर्नुभयो, त्यो क्लिप्सहरू आइरहेको छ। भनेपछि हाम्रा केही साथीहरू केमा हो केमा असन्तुष्ट भएको त्यो नै बुझ्नै सकेन मैले। पार्टीभित्र कहिले कुनै कुरा राख्नु भएन। केन्द्रीय समिति, राजनीतिक समिति, विभिन्न समितिहरूको बैठकमा कहिले कुनै विषय नै आएन। विवादको कुनै भनक पनि पाइएन, राजनीतिमा विवाद हुन्छ भनेर आएनन्। र म नभएको बेलामा बाहिर सरकारको प्रतिनिधित्व गर्न गएको बेलामा राष्ट्रसङ्घमा विश्व जनसङ्ख्या विकास सम्बन्धित कार्यक्रममा, राष्ट्रसङ्घीय कार्यक्रममा गएको बेलामा यहाँ चाहिँ एउटा केही साथीहरूले, सांसदहरूले पार्टी चाहिँ नयाँ दर्ता गराए भनेर आयो। त्यो दर्ता पनि के हो भने ऐनै छैन अहिले। ऐन विपरीत, संवैधानिक व्यवस्था विपरीत दर्ता। साँझमा चाहिँ निवेदन दिए, भोलि बिहानै दर्ता गरे। नेपालको इतिहासमा सबभन्दा फास्ट दर्ता भएको यही हो, त्यो पनि असंवैधानिक तरिकाले। अनि पत्रकारहरूले यहाँहरूले फुटाउनेलाई सोध्नुभयो, तिमीहरूको केमा मतभेद हो? सिद्धान्तमा। सिद्धान्त उही छ, नीति उही छ, त्यहाँ कुनै विवादै छैन। कार्यक्रम उही छ पार्टीको, उसमा विवाद छैन। जब सिद्धान्त, नीति, कार्यक्रममा विवाद हुँदैन भने अर्को पार्टी किन खोल्नु पर्यो? त्यसो औचित्य के? पार्टी फुट्नु भनेको सिद्धान्त वैचारिक कुराहरू मिलेन भने फुट्न सक्छन्, मिल्यो भने जुट्न सक्छन्। तर सिद्धान्त र नीति विचारमा त्यही छ, कुनै फरक छैन। किन भन्दाखेरि एउटा मात्रै कारण के ल्यायो भने अध्यक्षजीले टेर्नु भएन भने। मैले ठिक छ, अध्यक्षले टेरेनन् भने केन्द्रीय समितिमा, राजनीतिक समितिमा, कार्यकारिणीमा प्रस्ताव ल्याएर अध्यक्षलाई हटाउने प्रावधान पनि त छँदैछ नि। अनि त्यसको लागि पार्टी फुटाउनु जरुरी छ र? अनि कहीँ कहीँ भन्नुहुन्छ हामीलाई केही दिएन भने। अब भन्छ दिएन भन्दा एउटाले मन्त्री बनाइयो, अहिले पनि मन्त्री छँदैछन्। अर्को भर्खर मन्त्रीबाट हट्यो, केही दिन मात्रै भएको छ। काठमाडौँमा यहाँलाई थाहा छ, हामीहरू भोट 300 भोट पाएको ठाउँमा पनि समानुपातिकबाट ल्याएर राजेन्द्र श्रेष्ठलाई भोटै नभएको ठाउँमा समानुपातिकबाट ल्याएर संसद बनाएर मन्त्री पनि बनाइयो, पार्टीको सहअध्यक्ष पनि बनाइयो। अब मन्त्रीभन्दा दिन सक्ने ठुलो के छ र हामीसँग? अर्को अशोकजीलाई संसद बन्नु, उहाँ मन्त्री बनाइयो, उहाँको श्रीमतीलाई पनि संसद बनाइयो। अब त्यहाँभन्दा बढी मन्त्री बनाऊ भन्थ्यो होला। अर्को नवल किशोरलाई मन्त्री बनायो, अहिले पनि मन्त्री छ। अब त्यहाँभन्दा बढी गर्न सक्ने के चाहिँ हुनसक्छ त? गर्न दिने पर्ने के हो? पार्टीमा भन्नुहुन्छ नि, एकजना सङ्घीय परिषद अध्यक्ष, वरिष्ठ नेता, कार्यकारिणी सदस्य दिए छँदै हुनुहुन्छ। पार्टीमा कहिले मतभेद भएको कुरै गर्नुहुन्न। र अचानक चाहिँ के हो भन्दाखेरि पार्टी फुटाउने जुन दर्ता गराउने कार्य भएको छ, यो अरू बेला अरू फुटको जस्तो नभइकन यो अस्वाभाविक भएको छ। यो चाहिँ के त भन्दाखेरि नितान्त सिद्धान्तहीन अनैतिक काम भएको छ, असंवैधानिक काम भएको छ र पार्टी सिस्टमलाई नसुहाउने कार्य भएको छ। र त्यो पनि असंवैधानिक गैर कानुनी तरिकाले निर्वाचन आयोगलाई घोक्र्याएर दर्ता गर्न लगाए, जुन ऐनै छैन। यसलाई हामी अब आज या भोलि पर्सिसम्म सर्वोच्चमा हामी कानुनी रूपले चुनौती दिने नै छौँ र मलाई लाग्छ यो बदर हुन्छ। यस्तो केटाकेटी काम उहाँहरूले गर्नुभयो। यता बडो दुर्भाग्यको कुरा छ, जुन सरकारमा हामी छौँ, जुन सरकारलाई हामीले निर्माण गऱ्यौँ, जुन प्रधानमन्त्री हामीले बनायौँ, उहाँले भाषण गरिदिनु भयो हिजो गएर गौरवका साथ, म रहन्जेल उथलपुथल हुन्छ, हेर उथलपुथल गराइदिएँ भनेर। अब उहाँको त्यो भनाइ चाहिँ मैले गराइदिएँ भनेर यतापट्टि चाहिँ के छ भने साथीहरूले अध्यक्षले टेरेनन् गरे भनेर मिल्दै मिल्दैन कुरा। यथार्थ के हो भने व्यक्तिगत स्वार्थ, नितान्त व्यक्तिगत स्वार्थ परिपूर्तिका लागि गरिएको यो अनैतिक र अमर्यादित र घटिया किसिमको हरकत हो। यसले जुन मुद्दा हामीले उठाएर आइरहेछौँ, पहिचानका मुद्दा, समावेशीका मुद्दा, मधेसका सवाल, महिलाका सवाल, दलित जनजातिहरूको सवालहरू, सङ्घीयताका सवाल, त्यो सवालहरूलाई, ती मुद्दालाई कमजोर पार्ने षड्यन्त्रमा उहाँहरू सरिक हुनुभयो। अरू त के गर्न सक्ने उपलब्धि हुन्न। र त्यस कारणले यो चाहिँ के हो भन्दाखेरि टाउको तल माथि यसो संसदहरू त विभाजन भए, हाम्रा सङ्गठन, हाम्रा जनता, हाम्रा समर्थन, हाम्रा गढ हल्लिनेवाला छैन र उहाँहरू सिद्धिएर जानुहुन्छ। अनि विभाजन भएर गइसके उता गएर गरेर कसैले वक्तव्य दिए भाषण गरिरहेछन्, यो थोरै पार्टी चल्ने हो र हामी त जम्मै, हामी त केही एमालेमा जान्छौँ, कसैले भन्छ माओवादीमा जान्छौँ, अनि त्यता जानु थियो भने सोझै गए भइहाल्थ्यो नि, यो त एउटा प्लेटफर्म बनाएको बार्गेनिङ गर्नलाई भन्ने छ। उहाँहरूले उपयोग गरे हो उहाँहरूलाई। अब ती नेताहरू जसलाई आफ्नो व्यक्तिगत स्वार्थ देखेर अरूबाट उपयोग हुन्छ, देश र जनताले के आशा गर्ने उहाँहरूबाट, कार्यकर्ताले के आशा गर्ने? कुनै विवाद थिएन, थियो भने छलफल गर्दा हुन्थ्यो। त्यस कारणले चाहिँ के हो, यो उहाँहरूले गलत गर्नुभएको हो, यसको कुनै औचित्य नै छैन। अब अर्को कुरा छ, यहाँ क्वेसन उठ्छ कि अब हाम्रो पार्टीले भर्खरै कार्यकारिणी समितिको बैठक बस्यो, अब पर्सिदेखि केन्द्रीय समितिको बैठक बस्दैछ। हामीले राजनीति स्थिरता खोजेको, सुशासन खोजेको, विकास खोजेको, समृद्धि खोजेको, सङ्घीय गणतन्त्रलाई संस्थागत गर्न चाहेको। यो गर्नलाई, यसलाई अगाडि बढाउन राजनीतिक स्थिरता फेरि पनि चाहिन्छ। हाम्रो कारणबाट सरकार खस्ने भत्किने काम हुँदैन। बिचमा एउटा हल्ला चलाइएको रहेछ म नभएको बेलामा, ए उहाँ चाहिँ उपेन्द्र यादव अमेरिकाबाट ल्यान्ड हुने बित्तिकै यहाँ सरकारमा चाहिँ भुइँचालो जान्छ र सरकार धराशायी भएर जान्छ। उही अमेरिकाबाटै पुरा लिस्टै लिएर आउँदैछन् मन्त्रीभरको नयाँ सरकारको भनेर एउटा हावा चलाइयो। हावा ज्यादातर फेसबुकमा, अनलाइनहरूमा बढी केही फाटफुट मिडियामा पनि चलाइयो, जो गलत र निराधार थियो। हाम्रो मनसाय हिजो पनि सरकारलाई अस्थिर बनाउने, आज पनि छैन र हाम्रा कारणले अस्थिरता मुलुकमा सरकारमा आउँदैन। किन हामीले स्थिरता, सुशासन, विकास र समृद्धितर्फ मुलुकलाई अहिले लान सकिएन भने सङ्घीय गणतन्त्र, लोकतन्त्र पनि धरापमा पर्न सक्छ। त्यसैले हामीले आफ्ना दायित्व बुझेका छौँ र पार्टीका केही नेताहरू फुटफाट गरेर पनि गराइएर पनि अलग हुँदाखेरि पनि हामीले के भन्छौँ भन्दाखेरि यो अहिलेको सरकारलाई दिएको समर्थन निरन्तर जारी रहन्छ, जारी नै छ हाम्रो समर्थन। हामी सरकार अस्थिर गर्न चाहँदैनौँ, सरकार परिवर्तन होस्, खसोस्, अर्को बनोस् भन्ने हाम्रो कुनै मनसाय छैन। तर ताली बजाउँदा त एउटै हातले त बज्दैन, ताली दुई हातले बज्छ। अब खास गरिकन नेकपा एमाले र माओवादीको बल कोर्टमा बल छ, उहाँहरूले लिने निर्णयमा बाँकी कुरा निर्भर गर्छ।
अब जहाँसम्म यहाँहरूले अर्को एउटा उहाँले क्वेसन राखिदिनु भयो कि पार्टी फुट्छ कि फुट्दैन। पार्टी यो अब पेन्डोरा बक्स खोलियो, उहाँहरूले खोलिदिनु भयो। पेन्डोरा बक्स खोलिसकेपछि अब यसको शिकार माओवादी पार्टी नै होला कि जस्तो देखिन्छ। सुरु भइसक्यो त्यहाँ। जसपालाई फुटाउन हुने भने माओवादी फुट्न किन नहुने? असन्तुष्टि त्यहाँ छन्, अरूतिर पनि रोग सर्ने हुन्छ। र अब यो पेन्डोरा बक्स खोलिएको छ, यसको असर कहाँ कहाँ पर्छ भन्न सकिँदैन। र जे भएको छ देश र जनताको हितका विपरीत भएको छ। यो पेन्डोरा बक्स खोल्न हुँदैन थियो, यो नजिर बसाउन हुँदैन थियो, जो गलत भएको छ। फुट्ने नफुटे पनि एउटा दल ट्रस्टी जस्तो विभिन्न सानसाना सानसाना कम्पनीहरूको ट्रस्टी जस्तो बन्ने हुन्छ र मुलुकले गति पाउँदैन, दुर्गतितिर लाने चाहिँ भुल गरेका छन्। अब ती साथीहरू जो अर्काको लैलैमा लागेर झिना मसिना स्वार्थमालाई देखेर जानु कुनै तुक छैन भन्दाखेरि यो स्थिति हो। र जे भएको छ यो देश र जनताको हितमा भएको छैन, हुनु नपर्ने कार्य भएको छ र यो गलत गरेका छन्। यसले जुन मुद्दा हामीले उठाएका थियौँ त्यसलाई कमजोर पार्ने, लोकतन्त्रलाई कमजोर पार्ने, देशलाई अस्थिर बनाउने बाहेक अरू केही उपलब्धि हुनेवाला छैन। उहाँहरूले पार्टी चलाउँछु भन्ने पनि विश्वास छैन। कोही एमालेमा जाने, कोही माओवादी जाने, कोही कता जाने, अहिलेदेखि प्लानिङ गर्न थालिसकेका छन् गएका पनि। र त्यहाँ जानेहरूमा केही साथीहरूले यहाँ तेस्रो भन्नु भने त्यो पार्टी होइन, पहिचानको मोर्चा अलग खोलेपछि त्यहाँ जुन आशा गरेका थिए जनजातिहरू चाहिँ लाई भुलभुलैया पार्न सकिन्छ भने त्यो पनि सम्भावना रहेन। अनि किन चाहिँ गएको त, किन पार्टी फुटाएको त? त्यसको औचित्य छैन र यो दुर्भाग्यपूर्ण घटना हो र यो चाहिँ हुँदै थियो। यो पेन्डोरा बक्स खोलिएको छ। अब अनेक पार्टीहरू भित्रभित्र थर्किँदैछन्, आज न भोलि, भोलि न पर्सि त्यो बाटोतिर लागेको देखिन्छ। ल हस्, साथीहरूलाई धन्यवाद।
अनि हजुरको बोलेका कुराहरूले गर्दा कुनै वैदेशिक शक्तिको हस्तक्षेप छ भन्ने टाइपको सङ्केत त्यतातिर पनि गर्नुभयो। खासमा रियल।
होइन, अब यो के एउटा कुराले के देखियो छ भन्दाखेरि अब त्यसमा हामी अहिले हेर्दैछौँ, छानबिन गर्दैछौँ, तर पैसाहरू धेरै बाँडिएको छ, पैसा बोराका बोरा बाँडिएको छ, फालाफाल गरेको छ। त्यो कहाँबाट आयो? त्यो कतै बाहिरबाट आएको हो कि भन्ने आशंका हो र त्यसलाई हामी खोजबिन गर्दैछौँ। हस् त साथीहरूलाई धेरै धेरै धन्यवाद।